रवि लामिछाने भएकै कारणले मात्रै स्वाभाविक होइन सर। रवि लामिछाने आएको त 2 वर्ष भएको छ त, के चाहिँ भ्रष्टाचार गर्यो होला, के चाहिँ गर्यो होला?
रविलाई किन समातेको तिनीहरूले? समात्दा पनि प्रमाण किन नभेटेको? अहिलेसम्म हामीलाई किन प्रमाण नदेखाएको?
अब सरकारले यस्तै चाहिँ अब अन्याय गर्दै जाने हो भने, रवि दाईलाई चाहिँ आफ्नो राजनीतिक प्रतिशोध साध्दै जाने हो भने हामी अझ सशक्त रूपमा चाहिँ हामी अगाडि अझ।
उहाँले बगैँचा मकानलाई सहयोग गर्छु भन्दा भन्दै पनि भित्रै हालेर गरिहाल्नु पर्ने त छैन। रवि दाई मात्रै एउटा त छैन होला।
रवि दाई चाहिँ अब यहीँ हुनुहुन्छ नि त, जो छ जो माथि पुग्न लाग्यो उसको खुट्टा ताने देखिरहेको छ यहाँ।
देशको लागि के गर्छु भनेर आएको त्यतिको मान्छेलाई तपाईँको 2 वर्ष नबित्दै चाहिँ यसले हामीलाई सघाउने भयो भनेर सबै दल मिलेर त्यो किसिमको चाहिँ एउटा चाहिँ प्रतिशोध त्यागेर
यत्रो दिन हिरासतमा राख्दाखेरि एउटा प्रमाण भेटिएको छैन कि वार गर कि पार गर।
राज्यप्रति विश्वास गर्ने ठाउँै छैन। अनि राज्य जुन संयन्त्रमा पुगेका छन्, अहिलेका राज्यका हरेक न्यायदिनी न्यायालयहरूमा चाहिँ त्यही व्यक्तिहरूले चुनेका व्यक्तिहरू छन्, होइन?
रवि दाईलाई अन्याय भएको छ, सारा संसारलाई थाहा भएको कुरा हो। अब रवि दाईले चाहिँ नि अब कानुनी उसमा नि सघाउँछु भन्दा भन्दै उहाँलाई अहिले रिहा गरेको छैन, होइन?
रवि लामिछाने कुनै पनि सहकारीको अध्यक्ष भएर उहाँले नै सहकारी चलाएर पैसा उठाएर खाएको जस्तो लाग्दैन।
दाइ त निर्दोष भएर निस्किन्छन्, कति थुन्ला, 90 दिन थुन्ला, निर्दोष भएर निस्किन्छन्। ढुक्काउनुहोस् त्यसमा मजाले, यो दुःख मात्रै दियो केही पनि होइन, मजाले ढुक्काउनु, ढुक्क भएर।
निर्दोष हुन्छन्।
आम नागरिक सडकमा आउँछन् त्यतिखेर चाहिँ यो ठुलै विकराल रूप देख्छु।
अब हामीलाई चाहिँ यिनीहरूले सिद्ध्याउने भए, यो नयाँ आएकाहरूले नयाँ भनाउँदाहरूले हामीलाई अब सिद्ध्याउने भए, यिनीहरूलाई चाहिँ हामीले बाँकी राख्नुहुन्न भन्ने हिसाबले यो माथि टाउको टाउकोहरूले गरेको यो षड्यन्त्र हो यो।
जति रवि दाईलाई घुमाउँछन् त्यति नै रवि दाईको एउटा चाम होइन, नागरिकप्रति रवि दाईको सहानुभूति झन् बढी नै हुन्छ। यसको लागि त केही समस्या भएन।
रवि दाईलाई 77 जिल्ला घुमाउँदा नि हामीलाई आपत्ति छैन, तर रवि दाईलाई त्यो जिल्ला घुमाउनुभन्दा अगाडि प्रमाणित भएका व्यक्तिहरूलाई घुमाउनु पर्ने होइन।
एउटा चाहिँ देश बनाउँछु, युवाहरूलाई केही गर्छु भन्ने चाहिँ उसलाई चाहिँ युवालाई चाहिँ यसरी थुन्दाखेरि हामीलाई कति मन दुखेको छ यहाँ, हामीलाई कति पोलेको छ यहाँ, होइन?
यहीँ नेपालमै भएको मान्छेलाई त किन समाउनु पर्यो त? उहाँले त हाजिर गरेर सामान्य सोधपुछ गरे पनि त हुन्छ।
हिरासतमा बस्नुभन्दा अगाडि बाघै हो त, बाघ नभए समातेर चाहिँ यो जङ्गलमा लगेर चाहिँ मार्न खोज्थे त अरू दलले।
राजनीतिक प्रतिशोध साधेर भर्खरै एउटा चाहिँ युवाको नेतृत्व लिँदै गरेको पार्टी जो हामी जस्ता हजारौँ युवाहरूको चाहिँ आशा भरोसालाई चाहिँ नि
न्यायालयभित्र पनि उनीहरूकै आफ्नै मान्छे हुन्छ, होइन? यो सबै चाहिँ यो चाहिँ षड्यन्त्र हो यो, म चाहिँ षड्यन्त्र भन्छु यसलाई चाहिँ।
राजसभा जहिले पनि एक ढिक्का छ, कमजोर कहिले पनि हुँदैन। हाम्रो पार्टी सभापतिलाई अहिले तपाईँको चाहिँ अदालतको उसमा प्रक्रियामा हुनुहुन्छ।
माहौल एकदमै राम्रो छ राष्ट्रिय स्वतन्त्र पार्टीको। राष्ट्रिय स्वतन्त्र पार्टीदेखि यिनीहरू आत्तिएका छन्।
जुन अदालतलाई सम्मान गर्छौँ हामी, त्यो अदालतलाई चाहिँ राज्यले चाहिँ हस्तक्षेप गरेर अदालतप्रति चाहिँ चलखेल नहोस् भन्ने चाहिँ हाम्रो खबरदारी चाहिँ जहिले पनि रहिरहन्छ।
हामीले यो चुनौतीलाई आत्मसात गर्दै हामीले जित हासिल गर्नुपर्छ भनेर हामीले एकदम आफ्नो तरिकाले टाइम म्यानेज गरेर।
हामी अहिलेसम्म कुनै पार्टीमा लागेका पनि छैनौँ। हामी एकदम हामी स्वतन्त्र युवा हौँ। हामीलाई कसैले जा भनेर यहाँ पठाएको पनि होइन।
त्यो चाहिँ एउटा कास्टिङ मात्रै हो। भोलि हजारौँ युवा यदि उठ्यो भने चाहिँ गाह्रो पर्छ फेरि सबैजनालाई, होइन?
म यहीँ रहन्छु, मलाई सघाउँछु, मलाई उ गर्नुहोस् भन्दै पनि उहाँले त्यो गर्नुभएको छैन। उहाँ एकदमै हो झुटो आरोप हो यो, होइन? उहाँलाई यसरी थुनिराख्नु पर्ने, उहाँलाई चाहिँ यसरी उ गरिराख्नु पर्ने, उहाँ त्यहाँसम्म जानु पर्दैन थियो उहाँले।
अब जसले राम्रो काम गर्नुभएको छ उहाँहरू जस्तो मान्छेलाई कतै फसाइदिने हो कि?
चाहे सानो मान्छे होस् चाहे ठुलो मान्छे होस्, कानुन सबैको लागि बराबर हुनुपर्छ भन्ने हिसाब किताबले हामीले नजिर बसाल्न खोजेका छौँ।
सहकारीमा ठुलो ठुलो नाम चलेको मान्छेहरूलाई समात्न सकेको छैन, के हेरेको छ त सरकारले?
राज्य कानुन सबै यस्तै हो, नेपालमा सबैको यस्तै हो, हुन्छ, सबैलाई भएको छ।
सबैलाई यस्तो कहाँ हुन्छ? तपाईँलाई भन्न मिल्छ र?
राजनीतिक प्रतिशोधको आधारमा राज्यले न्यायालयमाथि हस्तक्षेप गर्नु भएन, गर्जिन्छ, गर्जिने मात्रै होइन, ती भ्रष्टाचारलाई समातेर थुन्छन्।
रवि लामिछानेलाई अनुसन्धान गर्न हुन्न भनेर भनेको छ, भन्नुहोस् त। सबैले अनुसन्धानको दायरामा आउनुपर्छ।
आज साँझमा हुनुहुन्छ?
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दिनेश राई।
दिनेश राई।
दिनेश राई हजुर।
यहाँको हातमा रवि दाईलाई रिहाई गर र अर्को चाहिँ ठुलो ब्यानर चाहिँ राजनीतिक प्रतिशोध बन्द गर भनेर एउटा ब्यानर लिएर माइतीघर मण्डलामा तपाईँहरूका चाहिँ केही शुभचिन्तकहरू लाग्छ, रवि लामिछानेको शुभचिन्तक यहाँहरू हुनुपर्छ भन्ने लाग्छ हामीलाई। खास के हो यो भन्नुहोस् त अलिकति।
यो चाहिँ खासमा के हो भने अब हामी सबैलाई थाहा भएकै कुरा हो अहिले होइन। अब चाहिँ रवि दाईलाई अन्याय भएको छ, सारा संसारलाई थाहा भएको कुरा हो। अब रवि दाईले चाहिँ नि अब कानुनी उसमा नि सघाउँछु भन्दा भन्दै उहाँलाई अहिले रिहा गरेको छैन होइन। त्यो सबै हुँदाखेरि हामी चाहिँ अब स्वतन्त्र युवाहरू अब अहिले नजागे कहिले होइन भन्ने हिसाबले चाहिँ हामी यो अहिले सानो चाहिँ हाम्रो यो विरोध सभा कार्यक्रम एउटा सानो त्यो सामान्य हो। अब सरकारले यस्तै चाहिँ अब अन्याय गर्दै जाने हो भने, रवि दाईलाई चाहिँ आफ्नो राजनीतिक प्रतिशोध साध्दै जाने हो भने हामी अझ सशक्त रूपमा चाहिँ हामी अगाडि अझ युवाहरू अझ थपिँदै हामी अगाडि बढ्ने भनेर चाहिँ यो सानो हाम्रो कार्यक्रम हो।
भनेको तपाईँहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ, त्यसो भए पार्टी होइन, स्वतन्त्र व्यक्ति हुनुहुन्छ।
हामी एकदमै स्वतन्त्र होइन, हामी पार्टी एकदम स्वतन्त्र। हामी अहिलेसम्म कुनै पार्टीमा लागेका पनि छैनौँ। हामी एकदम हामी स्वतन्त्र युवा हौँ। हामीलाई कसैले जा भनेर यहाँ पठाएको पनि होइन, हामी स्वतःस्फूर्त रूपमा हामी यहाँ आएका हौँ।
किन आए स्वतन्त्र युवाहरू रवि लामिछानेको समर्थकमा आजको दिनमा?
होइन, अब हाम्रो युवा नेतालाई जस्तै अब रवि दाई भनेको त अब देशको लागि के गर्छु भनेर होइन उहाँले सबै कुरा त्यागेर आउनुभएको थियो नि त। यो त हामीले बुझेको कुरा हो नि त होइन। त्यो हुँदाहुँदै पनि हाम्रो नेतालाई, हाम्रो चाहिँ नि दाईलाई चाहिँ नि एउटा चाहिँ देश बनाउँछु, युवाहरूको लागि केही गर्छु भन्ने चाहिँ उसलाई चाहिँ नि युवालाई चाहिँ यसरी थुन्दाखेरि हामीलाई कति मन दुखेको छ यहाँ, हामीलाई कति पोलेको छ यहाँ होइन। त्यसकै विरोधमा चाहिँ हामी यहाँ अहिले उपस्थित भएको छौँ।
ओके, उहाँ अहिले तपाईँले भन्नुभयो नि देश बनाउँछु भनेर आएको युवालाई थुनियो भनेर, उहाँलाई देश बनाउन आएको भनेर थुन्या त होइन होला, उहाँलाई त सहकारी चाहिँ पैसाको हिनामिना गर्नुभयो भनेर थुन्या हो नि त सरकारले, होइन? के हो यो, के हो यसलाई कसरी पनि भन्नुहोस् त।
होइन, त्यो होइन, त्यो मैले त कसरी बुझेको छु भने जस्तै उहाँलाई चाहिँ यो राजनीतिक प्रतिशोध गरे हो साँधे हो सिधै कुरा होइन। एउटा कुरामा उहाँ सहकारी ठग हुनुहुन्थ्यो भने, उहाँ सहकारीमा त्यस्तो के गर्नु उहाँले भएको थियो भने उहाँले त म कानुनलाई सघाउँछु होइन, म चाहिँ अब अनुसन्धानलाई म सघाउँछु, म यहीँ रहन्छु, मलाई सघाउँछु, मलाई उ गर्नुहोस् भन्दै पनि उहाँले त्यो गर्नुभएको छैन। उहाँ एकदमै यो झुटो आरोप हो, यो राज्यले लगाएको यो झुटो आरोप हो उहाँलाई एकदमै एकदमै।
झुटो आरोप हो यो, तर राज्यले त यसलाई झुटो हो भनेको छैन। यो त साँच्चीकै एउटा कानुनले गर्नुपर्ने काम गरिरहेको हो। यो चाहिँ खालि स्वतन्त्र भन्ने अथवा स्वतन्त्र व्यक्तिहरूले गरेका कुरा मात्रै हो यो। यसमा राजनीतिको न प्रतिशोध छ न केही छ, यो त सिर्फ सहकारी प्रकरणमा छानबिन गरिएको रवि लामिछानेमाथि भनेको छ क्या।
होइन, यो त हास्यास्पद कुरा हो होइन। यो त हामी सबै सारा नेपाली जनतालाई थाहा छ यो वास्तविक कुरा के हो भन्ने कुरा। अब अहिले म कसैको नाम लिन चाहन्न, यो सबैलाई थाहा भएको कुरा हो होइन। यो चाहिँ एकदम निस्वार्थ व्यक्तिगत यो चाहिँ राजनीतिक प्रतिशोध हो।
किन साध्नु पर्यो रवि लामिछानेसँग राजनीतिक प्रतिशोध भन्नुहोस् त?
अब एउटा युवा मान्छे होइन, युवा मान्छे भर्खरै जन्मेको युवा मान्छे एउटा पार्टी खोलेर चाहिँ भर्खरै चाहिँ अब गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको मान्छे यति चाँडो होइन, अब उसले चाहिँ नि अब बाँकी भएका जुन भ्रष्टहरू छन् होइन, उनीहरूलाई चाहिँ अब चाहिँ नि देशमा चाहिँ अब एउटा चाहिँ राम्रो ऊ ल्याउँछु अनि त्यसपछि देशको लागि के गर्छु भनेर आएका मान्छे।
तपाईँले बुझेको चाहिँ?
तर यो अलिकति पुरानो दलहरूले चाहिँ नि अब हामीलाई चाहिँ यिनीहरूले सिद्ध्याउने भए, यो नयाँ आएकाहरूले नयाँ भनाउँदाहरूले हामीलाई अब सिद्ध्याउने भए, यिनीहरूलाई चाहिँ हामीले बाँकी राख्नुहुन्न भन्ने हिसाबले यो माथि टाउको टाउकोहरूले गरेको यो षड्यन्त्र हो यो।
तपाईँले हातमा रवि दाईलाई रिहाई गर भन्नुभयो एउटा सानो एउटा पर्चा देखिएको छ, पम्पलेट देखिन्छ।
एकदम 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 एकदम
अहिले उनीमाथि विभिन्न जिल्लामा पक्राउ पुर्जी पनि जारी भएको छ। लगभग अहिले त 37-38 दिनभन्दा बढी भइसकेको छ, उनलाई हिरासतमा राखिएको अवस्था छ।
एकदम एकदम
अनि यो अवस्थामा रिहाई गर्न सकिन्छ त? तपाईँले भनेको माग जायज छ त?
होइन। अब यसको लागि त हामी जस्तै हामी अहिले स्वतःस्फूर्त रूपमा हामी आएका छौँ होइन, यसरी नै अब नेपालभरबाट युवाहरू जाग्नु पऱ्यो कि, जाग्नु पऱ्यो, उठ्नु पऱ्यो होइन, यथार्थ कुरा बुझ्नु पऱ्यो होइन। त्यो हुँदाखेरि अब उहाँलाई राज्यले छोडेन भने अब हामी सडकबाट भए पनि उहाँलाई हामी रिहाईको लागि हामी एकदम दबाब दिन्छौँ।
भनेको छोडेन भने तपाईँहरू चाहिँ सडक नछोड्ने त्यसो भए के गर्छ स्वतन्त्र युवाहरूले, के गर्छ भन्नुहोस् त?
एकदम एकदम हामी छोड्दैनौँ रवि दाईको लागि होइन। रवि दाईको लागि हामी स्वतन्त्र हाम्रो युवाहरूको एउटा जुन छ, हामीले चाहिँ के बुझेका छौँ भने केही गर्न आएको मान्छेलाई चाहिँ थुनिँदैछ भन्ने हामीले बुझेका छौँ। हाम्रो लागि हो, हाम्रो चाहिँ भविष्यको लागि उहाँले गर्न खोज्नु भएको जुन छ त्यसको लागि चाहिँ यो चाहिँ अब राज्यले चाहिँ यो ठुला बनाउँदा यो दलहरूले चाहिँ यसरी यो नियोजित रूपमा षड्यन्त्र गरेर चाहिँ यो जुन कति यो नेपालले के अरे घुमाउँछु भन्ने जुन आएको थियो एउटा होइन, त्यो चाहिँ नियोजित षड्यन्त्र नै हो त्यो होइन। उहाँलाई यसरी थुनिराख्नु पर्ने, उहाँलाई चाहिँ यसरी उ गरिराख्नु पर्ने, उहाँ त्यो त्यहाँसम्म जानु पर्दैन थियो उहाँहरूले।
कतिपयले के भन्छन् भने यो त न्यायालयमा गएको विषय छ, सडकमा आएर यो के विधि तमासा गरेको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ समर्थकहरू शुभचिन्तकहरू भन्ने किसिमको आक्षेप पनि लागेको छ। अब तपाईँहरूलाई पनि त्यो आक्षेप लागिहाल्छ, भनेको न्यायालयमा गएको विषयलाई पनि तपाईँहरूले यसरी सडकमा आउनु जायज हो र?
होइन, न्यायालय त अब के छ भन्ने, न्यायालयभित्र के छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ हेर्नु होइन। अब न्यायालयभित्र पनि उनीहरूकै आफ्नै मान्छे हुन्छ होइन। यो सबै चाहिँ यो चाहिँ षड्यन्त्र हो, यो म चाहिँ षड्यन्त्र भन्छु यसलाई चाहिँ।
षड्यन्त्र हो भन्नुहुन्छ।
एकदम एकदमै षड्यन्त्र हो यो, रवि दाईलाई फसाउने षड्यन्त्र हो। तर अब हामी युवा यसरी चुप लाएर बस्दैनौँ। अब हामी चाहिँ अब आएका छौँ होइन, अब यसरी धेरै हजारौँ युवाहरू आउँछन् होइन।
अब कति
र म आम युवाहरूलाई पनि जसले चाहिँ नि यो चाहिँ हाम्रो चाहिँ अब केही देशको लागि अब हामी हाम्रो भविष्यको लागि केही गर्ने युवा थुनिरहेछ, उहाँको चाहिँ रिहाईको लागि केही गर्नुपर्छ भन्ने युवाहरू चाहिँ जाग्नुपर्छ, अब आउनुपर्छ।
ओके, एकजना दाइ यता पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। सर नमस्कार, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो हजुर?
नमस्ते हजुर, तिलक भण्डारी, म चाहिँ चाबेलबाट,
चाबेलबाट। स्वतन्त्र पार्टी कि स्वतन्त्र?
स्वतन्त्र पार्टी,
स्वतन्त्र पार्टी कि युवा तपाईँ?
स्वतन्त्र युवा।
स्वतन्त्र युवाहरू एकाएक यो सडकमा रवि लामिछानेको चाहिँ ब्यानर बोकेर राजनीतिक प्रतिशोध बन्द गर, रवि लामिछानेलाई रिहाई गर भन्दै किन आयो आज?
अब यस्तो हो, रवि दाई जस्तो युवालाई केही गर्छु, देशको लागि केही गर्छु भन्ने युवालाई यसरी थुन्ने हो भने त भोलि यो देश बन्दैन होइन। त्यही भएर रवि दाईलाई चाहिँ अब रिहाई गर्नुपर्छ भनेर आएको।
ओके, आज रवि लामिछानेलाई काठमाडौँ ल्याउने पनि तयारी हुँदै गर्दा तपाईँहरूको उपस्थितिले कतै रवि लामिछानेलाई स्वागत गर्न पो आएको हो कि भन्ने पनि मान्छेलाई भान भयो कि के हो यो? यसलाई कसरी लिने भन्नुहोस् त?
अब स्वागत पनि हो होइन। अब जस रवि दाईलाई चाहिँ अब छोड्नुपर्छ भनेर एउटा दबाब पनि हो सरकारलाई होइन। रवि दाई जस्तो एउटा केही गर्छु भनेर आएको नेताहरू जस्तो मान्छेहरूलाई स्वतन्त्र, अब जो जसले राम्रो काम गर्नुभएको छ उहाँहरू जस्तो मान्छेलाई कतै फसाइदिने हो कि होइन, कतै केही गरिदिने हो कि भनेर अब युवा चाहिँ डराउनु पर्ने स्थिति आएको छ
होइन, उहाँमाथि त करोडौँ रुपियाँ छ सहकारीको पैसा हिनामिना गरेको आरोप छ क्या।
होइन।
तपाईँहरूले भन्ने बित्तिकै सडकबाट रिहाई गर्नुपर्छ भन्ने त्यस्तो केही छ र?
होइन, त्यो छ भने उहाँले बगैँदा म कानुनलाई सहयोग गर्छु भन्दा भन्दै पनि भित्रै हालेर गरिहाल्नु पर्ने त छैन। रवि दाई मात्रै एउटा त छैन होला सहकारीको अब पैसाहरू उ गर्ने होइन, अरू पनि छ होला। जस्तै अब को को ठुलो नाम आएको मान्छेहरू सबैले समातेर गर्नु पऱ्यो नि त, एउटा रवि दाईलाई मात्रै लगेर राखेर त भएन।
भनेको राज्यको राजनीतिक प्रतिशोधको भाव देखियो यहाँ। त्यसो भए तपाईँले भन्नु खोजेको त्यही हो।
प्रतिशोध पनि हो। अब केही गर्न आएको यसलाई अब यसले राम्रो काम गर्यो भने यो बस्यो भने हामीलाई चाहिँ नराम्रो हुन्छ भनेर गरे जस्तो लाग्छ।
तपाईँलाई लाग्दैन रवि लामिछाने आफूले साँच्चीकै गलतै गरेका छन् भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई बाहिरबाट हेर्दाखेरि क्या यत्रो भइरहँदा?
होइन, गरेछ भने त राज्यले, राज्य छ कानुन होइन, गरेछ भने त राज्य छ कानुन छ, त्यसले त हेर्ला नि त भोलि त होइन। त्यो बगैँदा त्यो अब गलत गरेछ भने त अब जोसुकै होस् सजाय चाहिँ पाउनुपर्छ होइन। तर गलत गरेको छैन भने भन्दा भन्दै म सहयोग गर्छु भन्दा भन्दै एकचोटि लगेर गर्नु त भएन नि त।
ओके, आज स्वतन्त्र युवाहरू सडकमा आएर दिन खोजेको सन्देश चाहिँ के हो त त्यसो भए?
होइन, यस्तो हो, अब देश बन्नुपर्छ पहिलो कुरो होइन। अब हामीले हिजोदेखि हेरिरहेछौँ, अस्तव्यस्त छ देश होइन। अब हजारौँ युवाहरू खाडीदेखि लिएर दुनियाँ ठाउँ जानुपर्ने भएको छ। सो अब के गर्नलाई देशमा बसेर वातावरण छैन। त्यो हुँदाहुँदै पनि अब रवि लामिछाने जस्तो मान्छे, युवा नेता होइन, विभिन्न अब त्यस्तो नेताहरूले चाहिँ हामीले के भने हामी चाहिँ कुनै पार्टीको होइन, हामी चाहिँ राम्रो काम गर्ने युवालाई चाहिँ गर्नुपर्छ, देश बन्नुपर्छ र युवाहरूले विदेश होइन आफ्नै देशमा के गर्नुपर्छ भन्ने एउटा मानसिकता बोकेर हामी आएको
ओहो, होइन, त्यो त यही अहिलेकै दलहरू, अहिलेका पुराना दलका नेताहरूले पनि त भनिरहेछन् यही देशमा बस्ने वातावरण बनाउँछु, यो देश बनाउँछौ त उनीहरूले नि भनेको छ नि, भनेको छैनन् त?
होइन। होइन, भन्ने त भनेका छन् तर गर्ने चाहिँ त्यही हो। सबैले अब एयरपोर्ट गएर हेर्दा हुन्छ, नेताजीहरू कहिले एयरपोर्ट जानुहुन्न जस्तो छ होइन। हजारौँ युवाहरू दिनमा हजारौँ युवाहरू एउटा आफ्नो परिवार पाल्नको लागि जाने बाध्यता सिर्जना गरेको छ होइन। त्यो चाहिँ रोक्न सक्नु पऱ्यो नि त, देशलाई गर्नु पऱ्यो। गर्ने युवाहरूलाई गर्न नदिने, यसले राम्रो गर्यो भने जस्तै हामी भोलिको दिनमा हामी पत्ता साफ हुन्छौँ भन्ने जुन उहाँहरूको मानसिकता छ नि त्यो चाहिँ हट्नु पऱ्यो क्या होइन।
ओके,
अब जस्तै रवि लामिछाने दाईले गल्ती गर्नुभयो भने उहाँ सजाय भोग्नुपर्छ, हामी त्यसमा उ छैन। तर गर्नुभएको छैन, हामीले सहयोग गर्छु भन्दा भन्दै पनि लगेर उ गर्नु चाहिँ त्यो राम्रो होइन जस्तो लाग्छ हामीलाई।
भनेको उहाँले सहयोग गर्छु भन्दा भन्दा उहाँलाई हिरासतमा राखिरहनु जरुरी छैन भन्ने यहाँको बुझाइ हो।
जस्तै कानुनी उपचार, कानुनी के के छ होइन, उहाँलाई अब उहाँ त भागिहाल्ने त होइन, लगेर अरू जस्तो
होइन, भन्न त सबैले सुन्नु न, भन्न त सबैले त्यही भन्ने हो क्या, आरोप लगाइसकेपछि म भाग्ने मान्छे हो र मैले सहयोग गर्छु कानुनलाई भन्ने हो। त्यसो गरी सबैलाई रिहाई गर्ने, त्यसैलाई सबैलाई चाहिँ अलिकति कम्प्रोमाइज गर्दै जाने हो भने त कानुन फेरि फितलो हुँदै जाला नि त।
होइन।
फेरि यसलाई पनि स्वतन्त्रता
अब यस्तो हो, रवि लामिछाने कुनै पनि सहकारीको अध्यक्ष भएर उहाँले नै सहकारी चलाएर पैसा उठाएर खाएको जस्तो लाग्दैन होइन। यदि गर्नुभएको रहेछ भने त्यो भोलि न्यायले हेर्ला, तर सहयोग गर्छु भन्दा भन्दै एउटा ऊ अब देशको मन्त्री हुँदाहुँदै उहाँलाई सरकार रातारात हालेर यसलाई उ गर्नुपर्छ, पक्रिनुपर्छ जस्तो चाहिँ लाग्दैन।
भनेको रवि लामिछानेमाथि अन्याय भयो भन्ने यहाँको बुझाइ हो, यहाँहरू यो शुभचिन्तक भएको हिसाबले।
हो, हामी चाहिँ युवा, हामी चाहिँ यहाँ अहिले चाहिँ हामी यति युवा छौँ, यो चाहिँ एउटा कास्टिङ मात्रै हो। भोलि हजारौँ युवा यति उठ्यो भने चाहिँ गाह्रो पर्छ फेरि सबैजनालाई होइन। त्यही भएर के हो भने रवि दाईलाई गर्छु भन्दा भन्दै भोलि कानुनले, अदालत न्यायालय छ होइन, कानुनले भोलि सजाय दिन्छ भने सजाय दियो भने चाहिँ हामी मान्छौँ, तर अहिले नै यति गरिहाल्नु पर्ने, उहाँलाई लगेर 4 ठाउँमा 5 ठाउँमा पक्राउ पुर्जी जारी गरिहाल्नु पर्ने त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई।
तर अहिलेको अवस्थामा उहाँ सहज तरिकाले तपाईँहरूले भने जस्तै सामान्य हाजिर जवानीमा रिहाई हुने अवस्था पनि देखिँदैन क्या।
हो
यो राज्यले त पक्कै पनि उहाँ भनेको छ, भनौँ न यो कानुनले गरेको काम हो, यसमा हाम्रो कुनै प्रतिशोध छैन भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। अझै केही दिन अगाडि त नेकपा एमाले एउटा चाहिँ जागरण सभा भनेर त्यो खालको सभै राख्यो होइन, त्यसमा चाहिँ अलिकति बढी नै केन्द्रित रासभै देखिन्थ्यो। भनेको यो अवस्थामा उनी रिहाई हुन सक्छन् त अथवा गर्ला त, आशा गर्न सकिन्छ?
होइन, रिहाई यस्तो हो, उहाँलाई पनि अब भन्न दिनु पर्यो, कसरी राखेको छ, के के गरेको छ त्यो गर्न दिनु पर्यो होइन। अनि जो जो आरोपित छ अरूलाई पनि समात्ने कोसिस गर्नु पर्यो। जस्तै अब ठुलो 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 नाम चलेका मान्छेहरूलाई अहिलेसम्म समात्न सकेको छैन होइन, सहकारीमा ठुलो ठुलो नाम चलेको मान्छेहरूलाई समात्न सकेको छैन, के हेरेको छ त सरकारले होइन। जस्तै अब उहाँहरूले त उहाँसँगै नाम जोडेको अरू मान्छेहरू पनि त छन् नि, उहाँहरूलाई पनि समातेर त नेपाल ल्याउनु पऱ्यो नि त होइन, त्यो त सक्नु पऱ्यो नि त। यही भएको मान्छे म गर्छु भन्दा भन्दै बस्दा बस्दै पनि उहाँलाई समातेर राखेको छ, त्यो त राम्रो अलिकति राम्रो भएन नि त। यहीँ नेपालमै भएको मान्छेलाई त किन समाउनु पऱ्यो त? उहाँले त हाजिर गरेर सामान्य सोधपुछ गरे पनि त हुन्छ।
ल सरकारलाई सुझाव तपाईँको तर्फबाट सन्देश के हुन्छ ल भन्नुहोस् त।
यस्तो हो, अब सरकारलाई के छ भने उहाँ निर्दोष छु अब होइन भन्दा भन्दै उ गर्दा गर्दै अब राज्यले के एउटा युवा देशमा केही गर्छु भनेर अमेरिकाबाट आएको एउटा युवालाई यसरी समाउने हो भने त भोलि कोही पनि यहाँ बस्दैन। त्यस्तो त्यही छ सन्देश।
हस्, धन्यवाद यहाँलाई, thank you.
स्वतन्त्र युवा हो।
स्वतन्त्र युवा, अब मैले अघि पनि स्वतन्त्र युवाहरूसँग कुराकानी गरेँ, तपाईँहरू केही सङ्ख्या मात्रै हुनुहुन्छ।
हजुर हजुर।
खासमा यो तपाईँले दिन खोजेको सन्देश के हो? हातमा रवि दाईलाई न्याय दे भन्नुभएको छ, उहाँ अहिले न्यायिक हिरासतमा हुनुहुन्छ। तपाईँहरू सडकमा आएर रवि लामिछाने न्याय पाउने अथवा नपाउने भन्ने हुन्छ, के हुन्छ?
अब यस्तो हो, अब न्याय त पाउनु परिहाल्यो नि अब होइन, न्याय त पाउनु पऱ्यो। अब मेन विदेश बस्नेहरूलाई चाहिँ, विदेशमा हुनेहरूलाई चाहिँ ल्याउनु पऱ्यो नेपालमा। सत्य तथ्य के हो त्यो खुलाउनु पऱ्यो। त्यो खुलाएपछि थाहा भइहाल्छ नि को हो के हो, के अरे को हो यो जरा भनेर।
रवि लामिछानेमाथि अन्याय भएको हो त्यसो भए अहिले तपाईँहरूले त्यो देख्नुहुन्छ, तर राज्य र कानुनले त देखाएको छैन, उनी त ठग हो, उनी त सहकारी महाठग हो भनेको छ है।
तपाईँको अन्याय भएको त्यही देख्छु अन्याय। अन्याय राज्य कानुन यस्तै हो तपाईँको, राज्य कानुन सबै यस्तै हो नेपालमा, सबैको यस्तै हो।
सबैलाई यस्तो कहाँ हुन्छ?
हुन्छ, भएको छ, सबैलाई भएको छ, भएको नभएको होइन, भएको छ।
तपाईँलाई भन्न मिल्छ र?
तपाईँको के भने अब रवि लामिछानेलाई अन्याय चाहिँ कसरी भयो भन्दाखेरि अब तपाईँको अब अरूलाई चाहिँ बाहिर छ, अरू चाहिँ अब जीबी राईहरू भन्ने बाहिर छ हुनुहुन्छ होइन। अब रवि दाई चाहिँ अब यहीँ हुनुहुन्छ नि त, जो छ जो माथि पुग्नु लाग्यो उसको खुट्टा ताने देखिरहेको छ यहाँ।
तर तपाईँले उहाँलाई न्याय दे, रिहाई गर भनिरहँदा पनि अब उनी त विभिन्न जिल्लामा हिरासतमा बस्नुपर्ने अवस्था आयो।
हजुर।
यसो हेर्दा त उनी वर्ष दिनसम्म त अनुसन्धानकै नाममा बस्नुपर्छ कि भन्ने पनि देखियो क्या। भनेको तपाईँहरूले गरेको मेहनत पनि त खेर जाला जस्तो भयो नि त, हेर्नुहोस् त।
अब त्यसमा अब कानुन अगाडि छ भने अब कानुनमा त अब कसले केही गर्न सक्दैन होइन। कानुनमा त अब कसैले पनि अब कानुनभन्दा बाहिर त कोही पनि जान सक्दैन। अब गल्ती नगरेको मान्छेहरूले नै प्रायः अब सजाय भोगिरहेको देखिरहेको छ नेपालमा चाहिँ। जोस् यति नै हो सबै।
भनेको रवि लामिछानेमाथि अन्याय भएको यहाँले देख्नु भएको छ। त्यसो भए
अन्याय भएको छ, अन्याय नै भएको छ।
यदि अहिलेको अवस्थामा तपाईँहरूले अब जसरी सडकमा आउँदै हुनुहुन्छ होइन, आजबाट सुरुवात गर्नुभयो, यदि उहाँले तपाईँले भने जस्तो रिहाई भएन भने तपाईँहरू के गर्नुहुन्छ अथवा आगामी कार्यक्रम कसरी अगाडि बढ्छ?
हजुर हजुर। अब रिहाई भएन भने यस्तै हुन्छ तपाईँको, के हुन्छ अब यस्तै जुलुस हुन्छ, अब यही हो तपाईँको।
सामान्य ढङ्गले नबस्ने।
सामान्य ढङ्गले बस्ने।
हस्, धन्यवाद यहाँलाई।
ल हस्।
आज रवि लामिछानेलाई काठमाडौँ ल्याउने भन्ने हल्ला सुनिएको थियो, त त्यो हुँदाहुँदै तपाईँहरूका केही शुभचिन्तकहरू, स्वतन्त्र युवाहरू र स्वतन्त्र पार्टीका चाहिँ समर्थकहरू पनि अहिले सडकमा देख्न पाइयो।
हजुर हजुर।
यसको मतलब के तपाईँहरू आज रवि लामिछाने आउँदैछ भनेर चाहिँ उहाँलाई स्वागत गर्न आउनु भएको हो कि यो विरोध प्रदर्शन हो? खास के हो यो?
यस्तो सर, सर्वप्रथम त हजुरहरूले एउटा कुरा क्लियर के हुनु पर्यो भने आजको कार्यक्रम अब हजुरहरूलाई लाग्ला पार्टी केन्द्रबाट चाहिँ राजसभाको चाहिँ पार्टीगत कार्यक्रम भनेर बुझ्नुभयो होला, त्यो चाहिँ होइन। यो चाहिँ तपाईँको स्वतन्त्र युवाहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ आएर गरेको कार्यक्रम हो। अनि उहाँहरूले चाहिँ हामी यसरी गर्दैछौँ भनिराख्दाखेरि अनि तपाईँहरूको ब्यानर के छ, प्ले कार्ड के हुन्छ भनेर हामीले सोध्यौँ। सोद्धाखेरि राजनीतिक प्रतिशोध बन्द गरेर रवि दाईलाई रिहा गर भनेको त यो त एकदम राम्रो जायज, उहाँहरूले उहाँ जतिको स्वतन्त्र तरिकाले त्यसरी आउनुहुन्छ भने ठिक छ, हामी पनि आउँछौँ।
हामी पार्टीगत तरिकाले चाहिँ हामी त्यहाँ उपस्थित हुँदैनौँ। हामी पनि एउटा चाहिँ युवा नै भएर चाहिँ तपाईँको चाहिँ यो अहिले यसमा चाहिँ हामी आउँछौँ भनेर त्यसरी आएको हामी चाहिँ। अनि अर्को कुरा चाहिँ भनेको हजुरहरूले भन्नुभयो रवि दाईलाई स्वागतको लागि हो कि विरोधको लागि, यो हाम्रो चाहिँ के हुन्छ भने अहिले अदालतको विषय छ। अदालतको विषय भएको कारणले हामीले चाहिँ अदालतको विषयलाई चाहिँ हामीले विवादित अथवा हाम्रो बोलीले विवादित बनाउन मिल्दैन। तर एउटा कुरा चाहिँ के छ भने त्यो चाहिँ यो राज्यलाई, त्यो सरकारलाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ च्यालेन्जै भन्दा पनि हुन्छ। त्यो चाहिँ के छ भने सम्मान अदालतलाई, जुन अदालतलाई सम्मान गर्छौँ हामी, त्यो अदालतलाई चाहिँ राज्यले चाहिँ हस्तक्षेप गरेर अदालतप्रति चाहिँ चलखेल नहोस् भन्ने चाहिँ हाम्रो खबरदारी चाहिँ जहिले पनि रहिरहन्छ।
होइन, तपाईँहरू हिजोसम्म त प्रतिशोध भयो होइन, राजनीतिक प्रभावमा चाहिँ अदालतहरू पनि पारियो, अदालतले पनि न्यायपूर्ण काम गरेन भन्ने खालको एक किसिमको अलिकति मन दुखाइका कुराहरू, आक्रोशका आवेगका कुराहरू पनि थियो।
हजुर,
एकाएक तपाईँहरू पनि अलिकति कमजोर खालको चाहिँ आफूलाई फिल गर्नुभयो कि अथवा होइन यहाँ त केही न केही रविमाथि पनि केही रहेछ भन्ने खालको त्यो भएर तपाईँहरू अलिक साइजमा आउनु भएको के हो यो?
होइन, अदालतको विषयमा हामीले बोलेका छैन सर। अदालतलाई हामीले जहिले पनि सम्मान गरेका छौँ। तर हामीले एउटा कुरा चाहिँ के बारम्बार भनिरहेछौँ भने अदालतमाथि न्यायिक प्रणालीमाथि चाहिँ राज्यको चाहिँ हस्तक्षेप हुनु हुँदैन। विगतका केही कुराहरू नभनौँ अथवा हामीले देख्ने सुन्ने गरेका छौँ, अदालतमाथि पनि कतिपय कुराहरू हस्तक्षेप भइरहेका हामीले देखेका छौँ होइन। त्यो किसिमको चाहिँ यसलाई चाहिँ राजनीतिक प्रतिशोधको आधार बनाएर त्यो किसिमको चाहिँ हस्तक्षेप नहोस् भन्ने हाम्रो खबरदारी चाहिँ त्यो रहिरहन्छ। त्यो फेरि अदालतलाई पनि रहन्छ, त्यस्तो चाहिँ हुनु हुँदैन भनेर राज्यलाई पनि रहिरहन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ कहिले पनि अदालतप्रति चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ ब्याक के अरे बाइटहरू चाहिँ हामीले दिएको छैनौँ।
अब अहिले पछिल्लो समय यही मुद्दामा चाहिँ अगाडि बढिरहँदा विभिन्न जिल्लाहरूमा पनि उहाँहरूमाथि चाहिँ पक्राउ पुर्जीहरू पनि जारी भए र केही नयाँ प्रमाणहरू पनि फेला परे भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर हजुर,
यसले रास्वपालाई कतिको कमजोर बनाएको छ, के छ स्थिति?
छैन सर, रासपा भनेको कमजोर कहिले पनि हुँदैन। रासपा जहिले पनि एक ढिक्का छ, कमजोर कहिले पनि हुँदैन। हाम्रो पार्टी सभापतिलाई अहिले तपाईँको चाहिँ अदालतको उसमा प्रक्रियामा हुनुहुन्छ। अब हिजो अघि तपाईँले भन्नुभएको प्रमाण सायद चेकको विषयमा कुरा गर्नुभयो होला, उहाँको चाहिँ साइन भएको चेक अब भेटियो भनेर जुन हिजो एउटा एक किसिमको चाहिँ मिडियाहरूमा आइरहेको छ, उहाँले पनि स्पष्टीकरण दिनुभयो भन्ने सुनेको छु मैले। अब मैले साइन गरेर राखेको त्यो ड्रमा थिएँ, अब त्यो अब गयो होला भन्ने कुरा त्यो एक हिसाबले हेर्दा स्वाभाविक पनि हो। अब हामीले पनि कतिपय चेकहरू चाहिँ अब म बाहिर निस्किनु पऱ्यो भने, घर छोडेर 15-20 दिन निस्किनु पऱ्यो भने घरमा केही अप्ठ्यारो पर्न सक्छ भनेर मैले पनि मेरो चेक त साइन गरेर त घरमा त छोडेर जान्छु होइन। त्यसलाई एक किसिमले स्वाभाविक हो, त्यो अदालतले हेरि नै रहेछ, त्यो विषयमा छानबिन भइ नै रहेछ, त्यो फरक पार्दैन।
होइन, रवि लामिछानेकै हिसाबले मात्रै कति त्यही स्वाभाविक हो भनेर मानिदिनु पर्ने भन्छन् क्या कतिपय मान्छेहरूले। यसलाई चित्त बुझाएको छैन हेर्नु त, जब आफूले चित्त बुझ्नु भएन भनेको छ।
होइन सर, यसो होइन, स्वाभाविक रवि लामिछाने भएकै कारणले मात्रै स्वाभाविक होइन सर। रवि लामिछाने आएको त 2 वर्ष भएको छ त, के चाहिँ भ्रष्टाचार गर्यो होला, के चाहिँ गर्यो होला? 30औं वर्षदेखि खाएर बसिरहेछन् त यार, तिनीहरूको त खोइ त। हाम्रो त्यति मात्रै प्रश्न हो कि रवि लामिछानेलाई पनि ठिक छ, उहाँहरूले चाहिँ कारवाही गर्नुभयो, के अरे छानबिन गरिरहनु भएको छ, हिरासतभित्र राख्नु भएको छ, तर उहाँ त एउटा 2 वर्ष आएको एउटा पात्र हुनुहुन्छ जो चाहिँ केही गर्छु भनेर आफ्नो चाहिँ एउटा चाहिँ ऐसो आरामको जिन्दगी त्यागेर त्यो बिचरा कुन भनौँ न आँट एउटा त छ, अझ पनि स्माइल छ, ऊर्जा छ फेसमा होइन। तर हामीलाई बाहिर हेर्दाखेरि यार देशको लागि केही गर्छु भनेर आएको त्यत्तिको मान्छेलाई तपाईँको 2 वर्ष नबित्दै चाहिँ यसले हामीलाई सघाउने भयो भनेर सबै दल मिलेर त्यो किसिमको चाहिँ एउटा चाहिँ प्रतिशोध त्यागेर चाहिँ
त्यही हो त, सकाउने भयो भनेर रवि लामिछाने आज त्यो हालतमा पुऱ्याइया हो त भने।
त्यो बाहेक केही अरू विकल्पै छैन। उनीहरूको त्यो त्यति नै होला, सक्याउँछन्। 84 जाउने भयो, हामीले गरी खानु भएन, सकेनौँ, अब सक्दैनौँ, हाम्रो गरी खाने भाँडो चाहिँ सकिने भयो, त्यो त्यति होला।
होइन, यो त सबै रवि लामिछाने कर्मको फल हो, यसलाई किन यसरी जोड्नु पऱ्यो? 84मा सकिने हामीलाई चाहिँ सकाउँछ भन्ने डर कहाँ छ? हामीलाई त्यस्तो खालको डरै छैन भन्छन् फेरि नेताहरू।
अब कर्मको अब
हिजो अस्ति मात्रै हेर्नु भएन एमालेको पार्टी चाहिँ जुन पार्टी पङ्क्तिले गरेको सम्मानित प्रधानमन्त्रीले चाहिँ जागरण सभामा सम्बोधन गरे सुन्नु भएन यहाँले?
तपाईँले कर्मको फलको कुरा गर्नुभयो, तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ भने यो कर्मको फल रवि लामिछानेलाई भन्दा पनि अहिलेसम्म 30औं वर्ष लुटेकालाई चाहिँ पाउनु पर्ने हो कि यो फल चाहिँ। कुरा भन्नुभयो नि, यो त दाइ त निर्दोष भएर निस्किन्छन्, कति थुन्ला, 90 दिन थुन्ला, निर्दोष भएर निस्किन्छन्, ढुक्क हुनुहोस् त्यसमा मजाले, यो दुःख मात्रै दियो केही पनि होइन, मजाले ढुक्क हुनु, ढुक्क भएर भनिदिएँ, ढुक्क हुनुहोस्, निर्दोष भएर निस्किन्छन्।
निर्दोष हुन्छन् होइन? कास्कीले छोड्यो भने काठमाडौँ, काठमाडौँले छोड्यो भने कास्की, पोखरा के अरे चितवन, चितवनले छोड्यो भने बुटवल भनेको छन्, कसरी निर्दोष हुन्छन् भन्नुहोस् त?
ए सर यार घुमाओस् न त, 77 जिल्ला घुम्नुपर्छ भनेर अस्ति बाइट आइसकेको छ, घुमाओस् न 77 जिल्ला, त्यसपछि 78वटा त जिल्ला छैन के अरे, त्यसपछि कहाँ लैजाला अमेरिका, के गर्छ त्यसपछि? घुम्छन्, केही फरक परेन। हामीले पनि न्यायमाथि राज्यले हस्तक्षेप नगरुन्जेलसम्म हामी पनि यसलाई सघाउँछौँ, यो अदालती प्रक्रिया कानुनी प्रक्रिया हामी पनि सघाउँछौँ। तर हाम्रो मात्र एउटा के हो भने राजनीतिक प्रतिशोधको आधारमा राज्यले न्यायालयमाथि हस्तक्षेप गर्नु भएन। यदि राज्यले न्यायालयमाथि हस्तक्षेप गर्छ भने आज जसरी स्वतन्त्र चाहिँ तपाईँको चाहिँ युवा जुन समाज यसरी जम्मा भएको छ नि, त्यसैभरिबाट हुनेवाला छन्। एउटा कुरा यति बुझ्नुहोस् कि म यहीबाट मेसेज दिन्छु होइन, राजनीतिक जति पनि दल छन् जुन चाहिँ अहिले राजनीतिक प्रतिशोध लगाएर चाहिँ दाइलाई चाहिँ एउटा चाहिँ त्यो किसिमले दुःख दिन खोजिरहेको छ नि। तपाईँहरूलाई मैले आज एउटा के मेसेज दिन्छु भने म त फिल्डमा हिँडिरहेको छु, म आम जनताको चाहिँ कुरा बुझिरहेको छु, मैले आम मानिसको कुरा बुझिरहेको छु। उहाँहरूले तपाईँलाई चाहिँ एउटा कुरा के भनिरहेछन् भने हामी हेरिरहेछौँ बाबु, हेरिरहेछौँ, समय आउन दिनुहोस्, कतिसम्म गर्न सक्दो रहेछ गर्न दिनुहोस्, हामी हेरिरहेछौँ, एक दिन हामी उर्लेर आउँछौँ भन्ने चाहिँ मेसेज छ है।
तपाईँहरू निरन्तर चाहिँ यो रवि लामिछाने जब पक्राउ पर्नुभयो नि कार्तिक 2 गतेबाट, निरन्तर तपाईँहरू पोखरा काठमाडौँ पोखरा काठमाडौँ र पार्टीका अन्य केही गतिविधिहरूमा पनि सामेल हुँदै हुनुभएको छ।
हजुर हजुर हजुर
यो सबै भइरहँदा रवि लामिछानेले पनि पक्कै पनि यो कुराहरू थाहा त पाउनु भएको छ होला होइन?
हजुर हजुर।
के छ उहाँको भनाइ चाहिँ, के भन्नुहुन्छ? अब म चाहिँ बाहिर नआउने भयो भनेर अलिक चिन्ता व्यक्त गर्नु भएको छ कि मलाई फसाएरै छोडे भन्ने किसिमको चाहिँ उहाँको एउटा खालको भाव आएको छ कि के छ उहाँको भनाइ चाहिँ के छ भन्नुहोस् त?
उहाँको फेसमा आज पनि त्यति नै ऊर्जा छ जति तपाईँको चाहिँ समात्नुभन्दा अगाडिको थियो होइन। जति बेला चाहिँ पार्टी चलाइरहँदा थियो कि देशलाई चाहिँ केही गर्छु भनेर आएको बेलाको ऊर्जा थियो नि, आज पनि त्यति नै ऊर्जा छ। किनभने उहाँलाई ढुक्क छ कि मनमा, म निर्दोष छु, मैले गल्ती गरेको छैन, फसाउन चाहिँ सक्छन् है बाबु हो, त्यो चाहिँ अलिकति तिमीहरू बाहिर छौ, त्यसलाई चाहिँ अलिकति वाच गर, फसाउन चाहिँ सक्छन्। किनभने अब यो राजा मारेको देश हो, हिजो तपाईँको चाहिँ अब राजनीतिक ठुला ठुला हस्तीहरू मारिएका देश हुन् होइन, त्यो लेभलको चाहिँ फसाउन षड्यन्त्र चाहिँ गर्न सक्छन्। त्यसमा चाहिँ अलिकति खबर के अरे अलिकति तयारी भएर अलिकति खबरदारी भएर बस हो। म चाहिँ ढुक्क छु, म निस्किन्छु, मैले गल्ती गरेको छैन भनेर बारम्बार भनिरहनु भएको छ उहाँले।
भनेको अस्ति एक दिन चाहिँ उहाँले जुन बाघ चाहिँ खोरमा बस्दैमा स्याल हुँदैन भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो नि, भनेको त्यसमा सत्यता छ भन्ने हो त त्यसो भए?
हजुर होइन, यो कस्तो हुन्छ भने अब उहाँ त यसलाई चाहिँ मैले मेरो व्यक्तिगत विचार यसमा मैले राख्न चाहेँ। कस्तो हुन्छ नि उहाँ त हो होइन, त्यो त हो होइन, त्यो त गल्नु भएको छैन, तर उहाँको जो बाइट छ नि त्यो भनेको उहाँ अब एउटा सञ्चारकर्मी हुनुहुन्छ, बोलिरहनु पर्ने व्यक्ति होइन।
होइन, अहिलेसम्मको अवस्थामा गल्नु भएको छैन भनिरहँदा त्यही हो त मनोभाव?
अब त्यो चाहिँ के भइदियो भने उहाँ त्यसरी बसिरहँदाखेरि आउनुभयो अनि झन् भित्र त्यो लेभलको चाहिँ साथीहरूको ऊर्जा देख्दाखेरि अनि आफूलाई मनमा विश्वास छ कि म गलत छैन भन्ने कुरा अनि त्यो आयो कि उहाँको, त्यसले उहाँ आफैले होइन, त्यो त पहिल्यै हो नि, त्यो त पहिले हो नि, हिरासतमा बस्नुभन्दा अगाडि बाघै हो त, बाघ नभए समातेर चाहिँ यो जङ्गलमा लगेर चाहिँ मार्न खोज्थ्यो त अरू दलले, त्यो त पहिले बाघ हो त, त्यो त कुरै नगरौँ त्यसको त।
भनेको हिरासतमा बस्दा बस्दै बाघवाला फिल्म भइसकेको छ उहाँलाई। भनेको अब उहाँले एउटा अर्को कुरा पनि के, अब धेरैले के चाहिँ सोचेका छन् भने अब रवि लामिछाने अब लगभग सकिए आउँदैनन् होला भन्ने किसिमको चाहिँ खालको चर्चा पनि हुने गरिरहेको छ। उनले जाने बेलामा पनि एउटा चाहिँ आफ्नो पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै पनि भनेको थियो नि त कि यो हस्ताक्षर म अब देशका भ्रष्टाचार गर्नलाई चाहिँ फर्केर आएपछि समातेर जेल पस्नलाई गर्छु भन्नुभएको थियो। त्यो सपना पुरा हुने अवस्था छ देखिन्छ तपाईँले भने आधारले?
ढुक्क हुनु सर, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। राज्यले न्यायालयमाथि हस्तक्षेप गर्न हामी दिँदैनौँ, हुँदा पनि हुँदैन। हिजो विगतमा गरे नगरे त्यो विगतका कुरा भए, तर अब चाहिँ यदि राज्यले राजनीतिक प्रतिशोध साधेर न्यायालयमाथि हस्तक्षेप गरेर रवि दाईलाई चाहिँ फसाउन खोज्छ भने त्यो चाहिँ नेपाली जनताले हुन दिँदैन, हामी पनि हुन दिँदैनौँ। त्यसको लागि हामी मर्न मार्न नभनौँ, मर्न चाहिँ तयार छौँ, मर्न तयार छौँ।
मर्न तयार हुनुहुन्छ।
यदि
तर तपाईँहरू आन्दोलन त पछाडि हट्नुभयो, आन्दोलन त तपाईँहरूले स्थगित गर्नुभयो नि त, किन त्यो चाहिँ फेरि?
होइन, हामी पछाडि हटेको होइन। हाम्रो तपाईँको चाहिँ अहिले यो उपनिर्वाचनहरू भइरहेछ, पार्टीलाई अगाडि बढाउनु पर्ने कुराहरू छ, हाम्रो स्थगित होइन, हाम्रो शान्तिपूर्ण आन्दोलनहरू भइरहेको छ। तर यति चाहिँ के हो भने हामीले न्यायालयलाई मात्रै कुरेर बसिरहेछौँ कि राज्यप्रति हाम्रो आशा भरोसा विश्वास मरिसक्यो, मरि नै सक्यो होइन, न्यायालयलाई मात्रै कुरेर बसिरहेछौँ।
भनेको रवि लामिछाने साँच्चीकै रिहाई भएर बाहिर आएर बाघ गर्जे चाहिँ गर्जिएको हेर्ने यहाँहरूलाई इच्छा छ, त्यही हो
बाघ गर्ज्या चाहिँ भन्नेको अब म त्यसमा चाहिँ बोलिनँ, तर एउटा चाहिँ के इच्छा छ भने रवि दाई इच्छा र त्यो सपना पनि हो, पुरा पनि हुन्छ।
होइन? उनी त गर्जन त हेर्न मन छ नि तपाईँहरूलाई, यही होइन तपाईँहरूलाई चाहना?
त्यो रवि दाई गर्जन त निस्केपछि त गर्जिहाल्छ नि, त्यो त ठुलो कुरै भएन नि यार। बिना एउटा केही नहुँदाखेरि त्यसरी लगेर राखिरहेछ अनि आत्मबल बढाउनु परेन, आफ्नो आत्मबल बढाउनु परेन, म हो म ठिक छु भनेर आफ्नो ऊर्जा ल्याउनु परेन, त्यही हो त्यो।
गर्जिन्छन् उनी।
अनि गर्जिन्छ, गर्जिने मात्रै होइन, ती भ्रष्टाचारलाई समातेर थुन्छन्, गर्जिने मात्रै होइन।
हस्, धन्यवाद।
हस्।
अलिकति स्वागत छ यहाँलाई।
धन्यवाद।
आज स्वतन्त्र युवाहरूले गरेको यो आन्दोलन भन्ने कुराहरू सुन्नमा आएको थियो, फेरि स्वतन्त्रै पार्टीका चाहिँ नेता कार्यकर्ताहरू पनि हामीले सडकमा देख्यौँ। भनेको स्वतन्त्र पनि स्वतन्त्र रहेनछन् है।
होइन, स्वतन्त्र युवाहरूले गर्नुभएको यो जसले गरे पनि रवि दाईको रिहाईको माग हो। उहाँहरूले गरिराख्दाखेरि यसमा हाम्रो समर्थन किन नहोस्? हामीले पनि त चाहेको यही हो नि त। रवि दाई निर्दोष हुनुहुन्छ, उहाँलाई यत्रो दिनसम्म हिरासतमा राख्दाखेरिसम्म पनि केही प्रमाणहरू भेटिएको छैन, अझ खोज्ने प्रयास गरिरहेका छन् होइन। त्यही भएर अब यो खोज्ने क्रममा काठमाडौँ ल्याइँदैछ। अब यहाँका युवा, स्वतन्त्र युवाहरूले यो समर्थन गरिराख्दाखेरि रवि दाईको न्यायको लागि उहाँहरू आइराख्दाखेरि हामी पनि यसैको लागि लडिरहेका छौँ भने उहाँहरूलाई समर्थन हाम्रो किन नहुने त भनेर आएको।
ओके, यतिखेर तपाईँहरू उपनिर्वाचनमा पनि एकदम व्यापक रूपमा व्यस्त हुनुहुन्छ, तपाईँलाई हामीले देखि पनि रहेछौँ। कसरी समय म्यानेज भएको छ? यता आफ्नो सभापतिलाई रिहाई गर भन्न पनि आउन भ्याउनु परिरहेको छ, फेरि भएन फेरि यहाँ चाहिँ यो हाम्रो उम्मेदवारलाई जिताइदिए भन्न पनि आउनु परेको छ। यो सङ्कटको घडी कसरी पार हुन सकेको छ, कसरी भइरहेछ?
होइन, यो चुनौती हो। मैले अस्ति नै पनि भनिरहेको थिएँ होइन, हामीलाई सङ्गठन विस्तार पनि गर्नु छ, हामीलाई उपनिर्वाचनमा जित हासिल पनि गर्नु छ, रवि दाईको रिहाईको लागि पनि लड्नु छ। यो हामी एकदम चुनौतीमा छौँ क्या, तर यो चुनौती हामीले एकदम सहज तरिकाले पार गर्नुपर्छ। हामीले यो चुनौतीलाई आत्मसात गर्दै हामीले जित हासिल गर्नुपर्छ भनेर हामीले एकदम आफ्नो तरिकाले टाइम म्यानेज गरेर जसरी हुन्छ आफूलाई त अब हामी पनि निखारिँदै जानु छ होइन, सभापतिलाई पनि निकाल्नु छ, हामी राजनीतिमा नयाँ पुस्ता छौँ, हामीलाई पनि निखारिँदै आउनु छ भने अब हामी एकदम आउनु नै पर्छ भनेर मजाले टाइम म्यानेज गरिराखेका छौँ।
अब अन्त अन्य विषयमा त अब तपाईँहरूले जित्ने हार्ने कुराहरू त्यो अन्य विषय रहे नै रह्यो, भोलिको दिनमा थाहा होला। तर सभापतिको विषयमा चाहिँ यहाँहरूले हार्ने निश्चित छ भन्ने कुराहरू अहिले भन्न थालेका छन्, त्यो खालको चर्चा हुन थालेको छ। केही दिन अगाडि फेरि हिजो मात्रै चाहिँ अब केही प्रमाणहरू पनि फेला परे। अब त्यसले गर्दा चाहिँ रवि लामिछाने हिरासतबाट मुक्त हुने होइन, उनी जेल जान्छन् भनेका छन्। के हो यसलाई कसरी नि भन्नुहोस् त?
अब त्यो सबैजनाले भनिराख्नु भएको छ, त्यो नहुन पनि सक्छ नि त। किन भन्दा एउटा के अरे मान्छेहरूलाई चाहिँ भ्रम फैलाइदिउँ न, यो फेरि कुनले लेखेको छ? कान्तिपुर मिडियाले लेखेको छ होइन, अरू मिडियाहरूबाट त खासै पब्लिक भएको छ जस्तो लाग्दैन मलाई। तपाईँहरूलाई लाग्छ? अरू मिडियाबाट खासै यसलाई हाइलाइट गरेर लिएर आएको छ जस्तो लागेको छैन। तर आम नागरिकहरूले यो विषयलाई त्यति चासो दिएर हेरेका पनि छैनन्, सुनेका पनि छैनन् क्या। किन भन्दा सबै नागरिकहरूलाई थाहा भइसकेको छ कि रवि लामिछाने निर्दोष छन् होइन। अब निर्दोष हुँदा हुँदै पनि यो राजनीतिक प्रतिशोध लिएर चाहिँ यो राज्यबाट दमन भइरहेको छ।
होइन, राज्यले त भनेको छ निर्दोष व्यक्तिलाई हामी फसाउन चाहँदैनौँ भनेको छ है। सोच्दाखेरि यसलाई पनि गम्भीर भएर सोच्नु पर्ला नि त। तपाईँहरूले फसायो भनिरहँदा त राज्यले त यसलाई फसाएको भनेको छैन क्या।
होइन, अब हामीले अनुसन्धानमा किन ढिलाइ भइराखेको छ? यत्रो दिन हिरासतमा राख्दाखेरि एउटा प्रमाण भेटिएको छैन कि वार गर कि पार गर होइन, यसरी अड्काएर राख्न त मिल्दैन नि त। यत्रो समयसम्म हिरासतमा राखेर कि हामीलाई प्रमाण जुटाइदेऊ, हामीलाई हाम्रो आँखा अगाडि प्रमाण लिएर आएर देखाइदेऊ होइन। हाम्रो माझ त यत्रो दिन राखिसक्दा पनि प्रमाण त आएको छैन नि त। यो कारणले गर्दाखेरि चाहिँ हामीले रवि लामिछानेलाई हिरासतमा राखेको हो। यो प्रमाणहरू भेटियो ल भनेर प्रमाणित भएका प्रमाणहरू त लिएर आउनु पर्यो नि त, देखाउनु पर्यो नि त।
भनेको अहिलेसम्म रवि लामिछाने विरुद्ध प्रमाणहरू छैनन् राज्यसँग, यही हो भनाइ?
अब राज्यसँग छ छैन हामीलाई थाहा भएन, तर ल्याउनु त पर्यो नि। राज्यले हामीलाई नदेखाएसम्म हामीले कसरी विश्वास गर्ने त नि? त्यो त हाम्रो अगाडि आम नागरिकको अगाडि त आउनु पर्यो नि त प्रमाणहरू। आम नागरिकहरूलाई चाहिँ आम नागरिकहरूले चाहिँ यो अब हामी त कति घर दैलोमा हिँडिरहेका छौँ नि त होइन। अब उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दा अब यो मेरो भाषा होइन, यो आम नागरिकको भाषा हो, उहाँहरूले बोल्नु भएको कुरा हो होइन। आम नागरिकलाई चाहिँ परेको छ कि रवि लामिछाने अन्यायमै परेका हुन्, यो चाहिँ साँच्चै अब यो सरकारले प्रतिशोध साधेको हो भन्ने चाहिँ अहिले नागरिकहरूमा परिरहेछ। उहाँहरूले चाहिँ हामीलाई एउटा सान्त्वना दिनको लागि चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, अब हामीले यो राज्य यो सरकारलाई हामीले अब एक पनि हल्लाउन सक्दैनौँ, तर हामीले चुनावमा अब हाम्रो हतियार प्रयोग गर्ने, हामीले युद्ध लड्ने भनेको चुनावमा हो, हामीले मत परिवर्तन गर्छौँ। यो दुई तिनवटा पार्टीलाई चाहिँ हामीले अब विस्थापितै गर्नुपर्छ भन्ने खालको यो आम नागरिकहरूको, यो मैले बोलेको होइन, न आम उपनिर्वाचन
भनेको उपनिर्वाचनमा तपाईँहरू घर दैलो गरिरहँदा यो विषय अथवा यो सङ्कटमा भए परिस्थितिमा भए पनि यो विषयले खासै प्रभाव पारेको रहन्छ भन्ने जनता माझमा देखिया छ।
पारेको छैन। एकदम रवि दाईको विषयलाई लिएर अब हामी जहाँसम्म जान्छौँ कतिले चित्त दुखाइराख्नु भएको छ, किन लगेको रविलाई, किन समातेको तिनीहरूले, समात्दा पनि प्रमाण किन नभेटेको, अहिलेसम्म हामीलाई किन प्रमाण नदेखाएको, घुमाएको घुमाइ गर्ने रविलाई जनताले त्यस्तो भनिराखेका छन् क्या।
ए जनता त्यसो भन्छन्।
अब यो आम नागरिकले भनेको कुरा हो होइन। अब आम नागरिकहरूमा पनि परेको छ, आम नागरिकहरूले पनि अब सचेत भएर बुझिसकेका छन्। अब आम नागरिकलाई चाहिँ चलाउने काम नगरिदियोस् यो सरकारले,
स्वस्तिकाजी, तपाईँ सुरुवातदेखि नै हुनुहुन्छ, अन्तिममा बताइदिनुहोस् न, तपाईँ आफैलाई चाहिँ रवि लामिछाने साँच्चीकै रिहाई भएर ल म आएँ भनेर चाहिँ त्यो खालको आउने परिस्थिति देखिन्छ, देख्नु भएको छ तपाईँले?
यो त आउनु नै पर्छ।
होइन, आउनु त पर्छ, तर कसरी आउँछन् भन्ने के, अब यो रिहाई भन्ने परिस्थिति छैन, उहाँ त जेलबाट फर्किने हो भन्ने कुरा छ क्या।
आउनु होइन, अब यो कानुनी प्रक्रिया हो, हामीले कानुनलाई त अनुसन्धान नगर होइन, तर यो ढिलासुस्ती नगर भने हो, अनुसन्धान गर, ढिलासुस्ती नगर, एउटा निचोड त निकाल्दैन होइन, निकालिदिनु पर्यो नि निचोड त। अहिले यतिखेरसम्म राख्न त मिल्दैन।
राख्न पनि हुँदैन थियो। कति नेताहरू अब कति यो हिरासतमा परेका व्यक्तिहरू 2-3 दिनमै बिरामी भएर हिरासतबाट बाहिर, अब हिजैकै केस पनि उहाँ के अरे पूर्व मन्त्रीलाई चाहिँ अब राजवल्लभजीलाई चाहिँ अब के अरे उनी नचल्ने बनाइदियो होइन।
राजवल्लभ रिहाई हुने सम्भावना बढ्यो भन्ने कुराहरू त्यही हो तपाईँहरूको भन्ने?
रिहाई हुनुपर्छ, रवि दाई हुनुपर्छ। रिहाई अब आम नागरिकले गर्छन्, हामीले नसकौँला, हामीले पनि कोसिस जारी गरेर राखिरहेका छौँ। तर आम नागरिकमा चाहिँ यो भडास हुन्छ नि, आम नागरिकले पोख्ने बेला भएको छैन। जुन दिन आम नागरिक सडकमा आउँछन् त्यतिखेर चाहिँ यो ठुलै विकराल रूप देख्छु मैले।
होइन, तपाईँहरू त्यसो भन्नुभएको छ, अब सही सभापतिलाई जिल्ला जिल्ला घुमाएको घुमाइ छ, आज फेरि काठमाडौँ ल्याउने तयारी भएको छ, के होला भन्नुहोस् त अब?
ठिक छ, जिल्ला घुमाएर केही भएन, 77 जिल्ला छ होइन, बरु 2-3 वटा जिल्ला थपेर घुमाओस् क्या, 78, 79, 80, अब कतिवटा जिल्ला बनाउनु छ बनाएर घुमाओस्। जति रवि दाईलाई घुमाउँछन् त्यति नै रवि दाईको एउटा चाम होइन, नागरिकप्रति रवि दाईको सहानुभूति झन् बढी नै हुन्छ। यसको लागि त केही समस्या भएन।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, thank you.
धन्यवाद सर।
आज के हुँदैछ यो माइतीघर मण्डलामा?
आज चाहिँ स्वतन्त्र नागरिकहरूले रवि दाईको न्यायको लागि चाहिँ रवि दाईलाई न्याय दे भन्ने चाहिँ उहाँहरूको जुन एउटा प्लेकार्ड बोकेर आउनुभएको छ, त्यसमा चाहिँ नि हामी पनि साथ सपोर्ट गरेर साथीहरूलाई हामी सघाउन आएका हौँ।
ए भनेको यो स्वतन्त्र नागरिक कि स्वतन्त्र पार्टीको चाहिँ कार्यक्रम हो यो खासमा यो?
होइन, आजको चाहिँ विशुद्ध स्वतन्त्र नागरिकहरू यहाँ उपस्थित भएर जो चाहिँ रवि लामिछानेमाथि चाहिँ एउटा दमन गरिएको छ, जो एउटा अन्याय अत्याचार भएको छ, त्यसको विरुद्धमा स्वतन्त्र नागरिकहरूले उठाएको चाहिँ नि आज यो जुन मुद्दा छ त्यो मुद्दामा चाहिँ नि हामी सामेल हुन आएका हौँ र हाम्रो पनि एकबद्धता भनेको त्यही नै हो, रवि दाईलाई न्याय दे।
ओके, अब तपाईँहरू रवि दाईलाई न्याय दिए भनेर सडकमा हुनुहुन्छ होइन, अब एकपछि अर्को गर्दै जिल्ला जिल्लामा चाहिँ रवि लामिछानेलाई घुमाइएको छ, कसरी यो सम्भव होला भन्नुहोस् त? रिहाई हुने सम्भावना त छैन भन्ने कुरा छ।
रवि दाईलाई 77 जिल्ला घुमाउँदा नि हामीलाई आपत्ति छैन, तर रवि दाईलाई त्यो जिल्ला घुमाउनुभन्दा अगाडि प्रमाणित भएका व्यक्तिहरूलाई घुमाउनु पर्ने होइन। आज चाहिँ नि ठगीमा प्रमाणित व्यक्तिहरूलाई पहिला समाउनु पर्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको कुन चाहिँ नागरिकले र राष्ट्रिय स्वतन्त्रमा आबद्ध कुन चाहिँ साथीहरूले चाहिँ रवि लामिछानेलाई अनुसन्धान गर्न हुन्न भनेर भनेको छ भन्नुहोस् त? सबैले अनुसन्धानको दायरामा आउनुपर्छ। रवि दाई हिजो चाहिँ एउटा अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउने मान्छे आज उहाँलाई पर्दाखेरि उहाँले चाहिँ नि हिजो टेलिभिजनमा बोलेका कुराहरू अब उहाँलाई आउनै हुन्न भन्ने कुरा होइन क्या, उहाँलाई आउनुपर्छ। तर उहाँलाई आउनुभन्दा अगाडि जो ठगीमा प्रमाणित भएका व्यक्तिहरू छन् पहिला त ती व्यक्तिहरू समाउनु पर्ने होला नि त, ती व्यक्तिहरू अदालतमा चाहिँ हाजिर हुनुपर्ने थियो होला नि त। राजनीतिक प्रतिशोध साधेर भर्खरै एउटा चाहिँ युवाको नेतृत्व लिँदै गरेको पार्टी जो हामी जस्ता हजारौँ युवाहरूको चाहिँ आशा भरोसालाई चाहिँ नि एउटा राज्यले जुन हिसाब किताबले एउटा चाहिँ सक्ने तवरले चाहिँ नि एउटा चाहिँ ग्रान्ड डिजाइन बनाएर फसाउने चाहिँ एउटा माहौल बनाएको छ। यसप्रति चाहिँ हाम्रो एकदम युवाहरूको यो बोली हो, यो व्यक्तिगत मेरो मात्र बोली होइन, यो आम युवाहरूको बोली हो। यो विषयमा एकदमै खेदजनक छ, आपत्तिजनक छ। हामी सधैँभरि यो विषयमा खबरदारी गरिरहनेछौँ।
होइन, तपाईँहरू खबरदारीमा त हुनुहुन्छ क्या, तर राज्यले यो विषयमा चाहिँ समस्या जस्तो देखिँदैन। उनीमाथि त मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा होइन, म्यादमाथि म्याद, म्यादमाथि म्याद थपिएको अवस्था छ क्या। यो खालको अवस्थामा कसरी त्यो सबैले भने जस्तो सम्भव छ भनिदिनुहोस् त।
राज्यप्रति विश्वास गर्ने ठाउँै छैन। अनि राज्य जुन संयन्त्रमा पुगेका छन् अहिलेका राज्यका हरेक न्यायदिनी न्यायालयहरूमा चाहिँ त्यही व्यक्तिहरूले चुनेका व्यक्तिहरू छन् होइन। त्यो भए हुनाले सम्भावना चाहिँ कमी छ। तर हामी चाहिँ न्यायलाई, कानुनलाई आफूभन्दा माथि राखेर चाहे सानो मान्छे होस् चाहे ठुलो मान्छे होस्, कानुन सबैको लागि बराबर हुनुपर्छ भन्ने हिसाब किताबले हामीले नजिर बसाल्न खोजेका छौँ। यदि हामीले गरेको विश्वास, न्यायालयप्रति गरेको हामीले विश्वास, कानुनमाथि राखेको हामीले विश्वास यदि उल्लङ्घन भयो भन्ने हामीलाई अनुभूति भयो भने, आम स्वतन्त्र नागरिकलाई अनुभूति भयो भने, आम हामी जस्तो युवाहरूलाई नागरिक भयो भने, त्यो अनुभूति भयो भने राज्यले त्यसको ठुलो क्षति बिहोर्नुपर्छ। यो तथ्यले र समयले देखाउनेछ।
होइन होइन, राज्यले र कानुनले अहिले कानुनले गर्न लागेको काममा पनि यहाँहरूले बाधा अवरोध गरिदिनु भयो भन्ने किसिमको आरोप पनि छ क्या, के हो यो?
कानुनलाई हामीले रवि लामिछानेलाई कहिले न्याय के अरे छानबिन नगर भनेको छ र कानुनलाई भनेको छ जुन कानुनसम्म टेकेर विधानमा लेखेको कुराहरूमा जो चाहिँ नि एउटा तिनवटा कुराहरू छन् जसले चाहिँ नि राजनीति बाहिर आउँदै गर्दाखेरि र राजनीति गरेर चाहिँ एउटा आज चाहिँ कानुनसम्मत रूपले चाहिँ उहाँलाई जसरी चाहिँ एउटा छानबिन गरिराखेको छ, त्यो अवस्थामा उहाँ त न्यायालय हिरासतभन्दा बाहिर बसेर पनि छानबिन गर्न सक्ने अवस्था हो नि त। जुन कुरो चाहिँ कानुन सम्मत रहेको छ, हामीले कानुन सम्मत रहेर कानुनको धारामा टेकेर चाहिँ नि गर्नु भनेर भनेको हो नि त।
अहिले तपाईँहरूको चाहिँ वडा नम्बर 16 मा के गाडी तोडफोड भयो भन्ने चाहिँ हामीले हल्ला पनि सुनेका छौँ। खासमा यो के भएको? तपाईँहरू आफैले फुटा हो कि अरू कसैले फुटायो कि यो?
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विजयको यो सुरुवात हो। राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल देखेर होइन, यो डराएका हुन् नि त, आत्तिएका हुन् नि त।
गाडी तोडफोड भएको छ, विजयको सुरुवात भयो है।
अहिले राज्यले रवि लामिछानेप्रति गर्नु र ती राज्य संयन्त्र चलाइरहेका व्यक्तिहरू जसका चाहिँ नि ती झोलेहरू छन्, तिनीहरूले सिकेको चाहिँ नि राजनीति यही हो नि त। त्यो भएको कारणले गर्दा माहौल एकदमै राम्रो छ राष्ट्रिय स्वतन्त्र पार्टीको। राष्ट्रिय स्वतन्त्र पार्टीदेखि यिनीहरू आत्तिएका छन्। त्यो भए हुनाले चाहिँ नि आज जुन हरकत गरेका छन् यो
त्यो आतेर 16 नम्बरमा चाहिँ गाडी तोडफोड पर्ने
तपाईँले आम नागरिकको चाहिँ नि त्यहाँ गएर आज तपाईँले चाहिँ सोधपुछ गर्नुभयो भने पनि सबैको मनमा के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन पढेको, जानेको, बुझेको, त्यही माटोमा हुर्केको, देश विदेशमा आफ्नो पढाइ पुरा गरेर अब 16 नम्बर वडालाई समृद्धि र सुशासनको बाटोमा अगाडि बढाउँछु भनेर आएको एउटा नेत्री जो आफैमा भ्रष्टाचार विरुद्धको अभियान हो। आज त्यस्तो व्यक्तिलाई 16 नम्बर वडाले चुन्दैन। आज पार्टी भनेको धेरै माथिको कुरा हो। अब हामीले पार्टी होइन नि त। हाम्रो सभापतिले के भन्नुभएको छ भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा नि नराम्रो उम्मेदवार लाग्यो भने भोट दिन पर्दैन, तर रोजिना श्रेष्ठ यस्तो व्यक्ति हो जो आफैमा चाहिँ भ्रष्टाचार क्रान्ति हो। त्यस्तो व्यक्तिले 16 नम्बर वडाले बुझेको छ। आज होइन, उहाँ चाहिँ 42 वर्षको उमेर त्यही ठाउँबाट बिताइसक्नु भएको छ भनेपछि उहाँलाई आम नागरिकले बुझेको छ नि त। त्यो भए हुनाले जित चाहिँ नि निश्चित छ।
हस्, धन्यवाद।